नेपाली समाजमा बहिरा अपाङ्गता भएकाहरूलाई पूर्वजन्मको पाप हो भन्ने सोचाइ अझै छ। त्यसैले यस्ता व्यक्तिको शिक्षा लगायत कुनै पनि क्षेत्रमा पहुँच पुग्नै सकेको छैन। अभिभावकहरूले पनि आफ्ना छोराछोरीलाई विद्यालय पठाउनुको सट्टा घरकै सीमित दायरामा कैद गर्दै आएका छन्। उसो त सबै ठाउँमा बहिरा विद्यार्थीहरूलाई पढाउने अथवा साङ्केतिक भाषा पढाइ हुने विद्यालय समेत छैनन्। त्यसैले पनि बहिरा अपाङ्गता भएका बालबालिका 21औं शताब्दीमा पनि शिक्षाको पारिलो घामबाट अझै वञ्चित रहेका छन्। बाहिर रहेका त्यस्ता बालबालिकालाई विद्यालयसम्म पुर्याएर साङ्केतिक भाषाको माध्यमबाट अध्यापन गराउने काम आफैमा चुनौतीपूर्ण छ। यसै कुरालाई मध्यनजर गर्दै विक्रम सम्वत 2058 साल यता रारा मानवीय तथा वातावरणीय स्रोत विकास प्रयास रेरी बाँकेले बहिरा बालबालिकाको क्षेत्रमा काम गर्दै आएको छ।
एक्सनेट नेपालसँगको साझेदारीमा रेरी बाँकेले विगत लामो समयदेखि बाँके र कैलालीमा बहिरा बालबालिकाहरूलाई आफ्नै सामुदायिक विद्यालयमा कसरी पढाउन सकिन्छ भन्ने विषयमा सानो प्रयास गरेको थियो र त्यस अनुरूप बाँकेमा दुईटा विद्यालय र कैलालीमा एउटै विद्यालयमा बहिरा बालबालिकाहरूको अध्ययन अध्यापन हुने काम सुरु भएको छ र उनले सहज रूपमा शिक्षा आर्जन गर्ने वातावरण बनेको छ। यद्यपि अझै पनि मध्य तथा सुदूर पश्चिमाञ्चल क्षेत्रहरूमा मलाई लाग्छ हजारौँको सङ्ख्यामा बहिरा बालबालिकाहरू विद्यालयको हाताभन्दा बाहिर छन्। उनको शिक्षाको अधिकार जस्तो विषय उनीहरूले प्राप्त गर्न नसकिरहेको अवस्था छ। आफ्नै सामुदायिक विद्यालयमा उहाँहरूले कसरी अध्ययन र अध्यापन गर्न सकिन्छ भन्ने कुरा अझै ठुलो समस्याको रूपमा रहेको देखिन्छ। आधारभूत शिक्षा कसरी पढाउन सकिन्छ र त्यो पनि उनलाई आफ्नै सामुदायिक विद्यालयमा कसरी अध्ययन अध्यापन गराउन सकिन्छ भन्ने कुरामा हामीले एउटा सानो प्रयास मात्रै गरेका छौँ। एउटा नमुनाको रूपमा तयार भएको छ। तर यस क्षेत्रका बालबालिकालाई, सम्पूर्ण बालबालिकाले शिक्षाको अधिकार दिलाउनको लागि, उनलाई सामुदायिक विद्यालयभित्र ल्याएर उनलाई शिक्षा प्रदान गर्नका लागि राज्य पक्षको र गैर सरकारी संस्था र यस्तै अन्य सबै सरकारवालाको सामूहिक प्रयास हुन आवश्यक हामीले महसुस गरेका छौँ।
रेरीले केही वर्ष यता एक्सन एडसँगको साझेदारीमा पश्चिम नेपालका बाँके र कैलाली जिल्लामा नमुनाका रूपमा बहिरा बालबालिकाका लागि समाहित शिक्षा प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रम सुरु भएपछि अपाङ्गता भएकाहरू पनि सपाङ्ग सरह विद्यालय जान थालेका छन्। सपाङ्गसँगै विद्यालय जाँदा एक आपसमा उनीहरूबीच अन्तर्क्रिया र अन्तर्घुलन हुने गरेको छ। यसले अपाङ्ग बालबालिकाको सामाजिकीकरणमा ठूलो टेवा पुगेको छ। बाँकेको चिसापानी र महादेवपुरी तथा कैलालीका जोशीपुर र टिकापुर क्षेत्रलाई आधार मानेर नमुनाका रूपमा कार्यक्रम सञ्चालन भएपछि घरभित्रै सीमित बालबालिका विद्यालयसम्म पुग्न थालेका हुन्।
अपाङ्गहरू चाहिँ यिनीहरू हामी जस्तै बोल्ने मान्छे, बोल्न नबोले पनि लेखेर यिनीहरूले सक्ने भए र कहीँ जाँदाखेरि पनि जान सकिने भए, नबोले पनि यिनीहरू चाहिँ हात इसाराबाट बुझ्ने भए। पहिला त यस्तो थियो कि पढ्न स्कुल पनि नजिक थिएन। रेरी बाँके एनजिओ उहाँहरूलाई चाहिँ बोलाइयो, त्यसले गर्दाखेरि उहाँहरूले पनि धेरै काम गरिदिनु भयो। त्यसले गर्दाखेरि अहिले राम्रो चलिरहेको छ।
बाँके चिसापानीको दहित आधारभूत विद्यालय र कैलालीको जनप्रकाश माविमा बहिरा बालबालिका विद्यालय भर्ना भएर पढ्न थालेका छन्।
पहिला त अब रात निन्नै पर्दैछ सर, रातभरि रुएर काटिछ, रातभरि निन्नै पर्दैछ। म कसरी यी छोरीलाई मैले कसरी जन्माएँ, यो यसो छोरी कसरी भयो, भगवान्लाई कसो छोरी दिदियो, एकै छोरी सर। अब त मेरो छोरी पढे जाली, अलि आफ्ना हात गोडा टेकै जाली, अब मेरा यसो काम गरेर नै खा भन्ने मान्नु छ। अलि छोरी अलि टाइगन छ कि एकदम पढ्नामै ऊ छ मेरो छोरी। यसलाई पठाउनु स्कुलमा नै पठाउन, स्कुल बन्द होइजालो त्यो स्कुल। जब यी नै जान जासम्म त स्कुलै उहाँ एकदम यहाँ बोलाउन आइजान्छ पिउन। यी नगएर कोही विद्यार्थी कोही पढ्दैन, सबभन्दा टाइगल छ यो पढ्नमा। अझ जब त्यो स्कुल खुल्यो, स्कुलमै हाल्या, अब त्यहाँबाट त्यो तिनीहरू सर भन्ना छन् कि मुद्दीका, अरे तपाईँकी छोरी चाहिँ त कोही जान्नै जान्दैन पढ्न, या तपाईँकी छोरी नआयो भने त स्कुलै बन्द भइजान्छ भन्छन्। अझै खुसी लाग्छ।
विगतमा उनीहरूको सक्षमतालाई अवमूल्यन गरेर अवसर प्रदान नगरिएका कारण शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक अवसरहरूबाट यिनीहरू वञ्चित रहँदै आएका थिए। रेरीले विद्यालय भर्ना गरेर आवासीय सुविधा सहितको शिक्षा मात्र प्रदान गरेको छैन, अभिभावक र शिक्षकलाई समेत साङ्केतिक भाषाको तालिम दिन थालेको छ। यसले एक अर्काको भावना बुझ्न सहज भएको छ।
साङ्केतिक भाषाको व्यापक प्रचार गर्न सकिएन भने पनि यो बहिरा बालबालिकालाई विद्यालयभित्र ल्याउन सक्ने त्यति सजिलो छैन। यस कारणले पनि समुदायमा र मुख्य गरेर अभिभावक र शिक्षकहरूलाई साङ्केतिक भाषाको व्यापक तालिम दिएर यसको साङ्केतिक भाषाको प्रचार प्रसार गर्न निकै आवश्यक देखिन्छ।
बालबालिका शिक्षाको मूल प्रवाहमा समाहित समेत भएका छन्। पहिला बहिरा बालबालिकालाई विद्यालयसम्म पुर्याएर पनि साङ्केतिक भाषाको ज्ञान नहुँदा अध्ययन अध्यापनमा ठूलो कठिनाई हुने गरेको थियो। त्यसलाई सरलीकरण गर्न सामुदायिक विद्यालयका शिक्षक, अभिभावक र बहिरा बालबालिकालाई साङ्केतिक भाषाका कक्षाहरू सञ्चालन गर्न थालिएको हो। रेरीले सबै विद्यालयमा गरी 161 जना बालबालिका, 110 जना अभिभावक र विभिन्न सामुदायिक विद्यालयका 76 जना शिक्षकलाई साङ्केतिक भाषाको अभ्यास गराएको छ। शिक्षक अभिभावकलाई 45 दिने र बहिरा बालबालिकालाई 10 महिने साङ्केतिक भाषाको सिकाइपछि अध्यापनमा धेरै सहजता आएको छ। रेरीले छात्रावास सञ्चालनमा ल्याएको छ। आवास सहितको सुविधा पाएपछि बहिरा विद्यार्थीमा बेग्लै उत्साह छ। उनीहरू दहित निमावि र सूर्योदय उच्च माविमा पढ्न थालेका छन्। यी दुई विद्यालयमा 40 जना बालबालिका अध्ययन गरिरहेका छन्। उनीहरूलाई 2 जना बहिरा शिक्षकले नै अध्यापन गराइरहेका छन्।
बाँके, बर्दिया, कैलाली यो क्षेत्रमा तीनटा जिल्ला विशेष गरी मैले थाहा पाएअनुसार उहाँहरूले आफ्नो तर्फबाट धेरै प्रयास गर्नुभएको छ। धेरै बच्चाहरूलाई स्कुलमा ल्याउनु पनि भएको छ। हामी कहाँ पनि 11, 12 +2 सम्म बच्चाहरू पढिरहेछन्। अनि नजिकै एउटा दहित निम्न माध्यमिक विद्यालय छ, त्यहाँ पनि 30-35 जना सायद धेरै नै सङ्ख्यामा छन् बच्चाहरू, तिनीहरू आछन्। तर उहाँहरूले सायद अब एक्लै अझै पनि सक्नु भएको छैन होला। उहाँहरूलाई अरू सरकारी संस्था, गैर सरकारी संस्थाले सहयोग गरेमा अझ उहाँहरूले योभन्दा राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अब हामीले समग्र बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउनका लागि आफ्नो तर्फबाट पहल त गरेकै हुन्छ। अब आफ्नो सेवा क्षेत्रमा जुन जुन सरकारी विद्यालयहरू छन्, सबै विद्यालयहरूले आफ्नो क्षेत्रमा भएका वरिपरि भएका सम्पूर्ण बालबालिकालाई विद्यालयमा आउनुहोस् भनेका हुन्छौँ। तर के हो भने हामीलाई यो तथ्याङ्क हुँदैन कि बाहिर बालबालिकाहरू स्कुलमा छन् छैनन् अथवा समुदायमा कहाँ छन् के छन्, हामीलाई नै थाहा हुँदैन। भएसम्म त हामीले पनि प्रयास गर्ने हो, ल बाबु आऊ स्कुलमा पढ्न भनेर। तर हामीलाई यसरी पुरा थाहा हुँदैन कि बच्चाहरू बाहिर के कति छन् भन्ने कुरा। त्यसको लागि त्यही हो, अब सरकारले सरकारी पक्ष र गैर सरकारी पक्ष दुवैले अभियानको रूपमा यस क्षेत्रमा अभियान मध्यपश्चिम र सुदूरपश्चिममा समुदायमा भएका स्कुलमा आउन नसकेका बच्चाहरूलाई विद्यालयमा भर्ना गर्नका लागि अथवा विद्यालयमा पठन पाठनको व्यवस्था मिलाउनका लागि उहाँहरूले अभियानको रूपमा एकीकृत रूपमा लागेमा ती अहिले स्कुलमा नभएका बच्चाहरूलाई ल्याउन सकिन्छ जस्तो लाग्छ।
कैलालीको जोशीपुर स्थित जनप्रकाश उच्च माविमा विद्यालयकै व्यवस्थापनमा छात्रावास स्थापना गरी 36 जनालाई अध्ययनको व्यवस्था मिलाइएको छ। यसले सरकारले अघि सारेको सबैका लागि शिक्षा नारालाई पनि सार्थकता प्रदान गरेको छ।
विद्यालयबाट दुईवटा कोठा उपलब्ध गराएर त्यो छात्रावासको रूपमा प्रयोग गरेछौँ र एउटा कोठा चाहिँ छुट्टै किसिमले हामीले क्लासको लागि दिएछौँ, कक्षा सञ्चालनको लागि। त्यसमा पनि रेरी र हाम्रो एक्सन एडको सहयोगबाट उहाँहरूले चाहिँ त्यो क्लास नै पुरै वाल पेन्टिङ गराइदिनु भएको छ क्लासमा, जुन वाल पेन्टिङले गर्दाखेरि बालबालिकाहरूलाई त्यो पढ्नलाई एकदमै सहज भएको छ। त्यो पुरै साङ्केतिक भाषाहरू उनीहरूले देखेर चित्रको माध्यमबाट पनि पढ्न सक्ने भएका छन्। त्यसरी लगभग बहुत राम्रो सपोर्ट भएको छ हामीलाई। सबभन्दा राम्रो त सर अब हामीलाई जिल्लाले कोअर्डिनेट गरिदिए भए सबभन्दा राम्रो हुन्थ्यो।
र अर्को कुरो चाहिँ हामीले यो रेरी सँगसँगै एक्सन एड उहाँहरूलाई हामी आग्रह गर्छौँ। हाम्रो विद्यालयमा यो भर्खरै 2 वर्ष जति भयो सुरुवात गरेको, थालनी गरेको यो बहिरा बालबालिकाहरूलाई हामीले पढाउनको लागि अब व्यवस्थित तरिकाले छात्रावास पनि सञ्चालन गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि छात्रावासको लागि हामीसँग पर्याप्त अब भूमिहरू छन्, जमिनहरू। त्यो छात्रावास बनाउनको लागि जस्तै आर्थिक सहयोग गरिदिनु भएको भए हामी यसलाई अझ व्यवस्थित तरिकाले सञ्चालन गर्थ्यौँ। र अझै हाम्रो यो क्षेत्रमा थुप्रै यस्ता बालबालिकाहरू छन् सर, जो उहाँहरूले पढ्नबाट वञ्चित हुनुभएको छ, अब वञ्चित हुनुपर्ने अवस्था भएको छ। त्यो चाहिँ हामीले तिनीहरूलाई खोज तलास गरेर ल्याएर त्यो शिक्षा दिन सक्ने हुन्थ्यो भन्ने आशा छ सर। अब उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
ग्रामीण क्षेत्रमा छरिएर रहेका बालबालिकाको खोजी गर्ने, अभिभावक र स्वयं उनीहरूलाई सम्झाइ बुझाइ गरी शिक्षामा समाहित गर्ने काम भइरहेको छ। तर बहिरा शिक्षकको अभावमा शिक्षण सिकाइमा अझै केही समस्या भने यथावत छन्। विद्यालयलाई अझै व्यवस्थित गर्नुपर्ने टड्कारो आवश्यकता छ। केन्द्र स्तरबाटै बहिरा बालबालिकाको साङ्केतिक भाषा, पाठ्यक्रम र शिक्षक दरबन्दी तथा विद्यालय विस्तारमा ठोस नीति र उनीहरूकै लागि बनेका सरकारी नीति नियम कार्यान्वयन हुन जरुरी छ। यसका लागि जिल्ला स्तरमा जिल्ला शिक्षा कार्यालय पनि लागि परेको छ।
यो सबै अपाङ्गता भएका बालबालिका जो अब पुरै अपाङ्ग नै छन्, अपाङ्गता नै छ, त्यस्तोको लागि क श्रेणी राखेर क श्रेणीको अब यो अपाङ्गताको परिचय पत्र अब महिला तथा बालबालिका कार्यालयले दिन्छ। त्यो हिसाबले क श्रेणीमा पुरै अपाङ्गता भएकोलाई हामीले चाहिँ त्यो तिनलाई छात्रावासमा राखेर त्यसरी पठन पाठनको व्यवस्था मिलाएका छौँ। अब अहिले छात्रवृत्ति दिन्छौँ हामी। छात्रवृत्ति व्यवस्था नेपाल सरकारले गरिरहेको छ। जति अपाङ्गता भएका बच्चाहरू स्कुल आए पनि जतिलाई पनि दिने भने सबैलाई दिने नै हो, होइन। अब स्कुलहरूमा पनि हाम्रो जुन साधारण विद्यालयहरू छन् उनीहरूमा पनि त्यो पढाउन सकिने व्यवस्था त्यहाँ पनि छ र सँगै स्रोत कक्षाहरूमा पनि छ। अब यहाँनिर अलिकति के हो भने गैर सरकारी संस्थाहरूको को त्यति इन्भल्भमेन्ट देखिया छैन अहिले। अब केही केही ठाउँमा यसो समन्वय गर्दाखेरि कतै कतै चाहिँ अब यसो भौतिक पूर्वाधारहरू तयारी गरिदिनेदेखि लिएर यस्तो कामहरूमा सहयोग भएको छ, नत्र खासै अब यसमा चाहिँ न एवेरनेसमा छ न केहीमा छ। अब यसमा अब कम्तीमा गैर सरकारी संस्थाहरू अथवा अन्य निकायहरूको ले यो बच्चाहरू कहाँ छन्, कुन अवस्थामा छन्, तिनको पत्ता लगाउने कामदेखि लिएर अलिकति केही इन्फ्रास्ट्रक्चरको कुरामा जस्तो भनौँ भवन, अब हामीसँग छात्रावास भवन बनाउनलाई छुट्टै बजेट हुँदैन, विद्यालयकै भएको भवनमा त्यहाँ त्यसकै कोठा प्रयोग गरेर अनि छात्रावास त्यसैभित्र बनाउने हो। अब त्यस्ता कुरामा भयो। अनि जस्तो उनीहरूलाई चाहिने अब अरू सामानहरू, अब त हामी हरेक वर्ष फेरि स्रोत कक्षाहरूमा उसका लागि सुदृढीकरणका लागि भनेर 30,000 40,000 यसो सिरक डसना यताउति खरिदका लागि हामी पैसा हालिराखेकै छौँ राख्न त। र त्यहाँ र अलिकति केही मेटेरियलहरू अतिरिक्त भनौँ एक्स्ट्रा मेटेरियलहरू भइदियो भने उनीहरूलाई यसो पढ्न इन्ट्रेस्ट पनि हुन्थ्यो अब बच्चाहरूलाई। त्यसका लागि फेरि त्यो साङ्केतिक भाषाको अझ बुझ्दैनन्, फेरि त्यसलाई बुझाउनलाई फेरि त्यो छुट्टै वर्डहरू, छुट्टै शब्दहरू, के अरे शब्दहरू अनि त्यो वाक्यहरूका लागि फेरि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यो बिचमा अलिकति त्यहाँनिर सपोर्ट भइदिए भए अझ बढी समेटिन्थ्यो। अब हाम्रो कस्तो हुन्छ भने अभियानका रूपमा हामी जान्छौँ वैशाखमा, अब प्रत्येक प्रत्येक घर धुरीसम्म त शिक्षक साथीहरू पुग्नुहुन्छ, त्यो बेला पनि अझ त्यति गर्दा पनि मिसिङ भइहाल्दो रहेछ क्या। त्यस कारणले यो बच्चाहरूको अवस्था पत्ता लगाउनेदेखि लिएर यो सामान्य केही भौतिक सुविधाहरूको सपोर्ट भइदिएको भए अझ अलि अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीले।
बहिरा बालबालिका छरिएर रहेकाले उनीहरूलाई एकीकृत गर्न गाह्रो छ। सबै विद्यालयहरूमा साङ्केतिक भाषा तालिम प्राप्त शिक्षक नहुनाले लक्ष्य अनुरूपको उपलब्धिमा समस्या आइरहेको छ। हाल सञ्चालनमा रहेका छात्रावासको क्षमता पनि बढाउनु पर्ने खाँचो छ। कतिपय ठाउँमा पढ्न इच्छुक बालबालिकालाई समेत आवासीय सुविधा दिन सकिएको छैन। माध्यमिक तहमा बहिरा शिक्षकको व्यवस्था नहुनाले बालबालिकाको गुणस्तरीय पढाइमा बाधा पुगेको छ। लामो अवधिका लागि साङ्केतिक भाषा शिक्षकको व्यवस्था नहुने र विद्यालयमा नियमित शिक्षक नहुनाले बालबालिकाहरूको पढाइमा समस्या भएको छ। बहिरा शिक्षालाई प्रभावकारी बनाउन छात्रावासको व्यवस्था गर्न सके सबैलाई समेट्न सजिलो हुनेछ। सामुदायिक विद्यालयलाई बहिरा मैत्री बनाउन शिक्षक साङ्केतिक भाषामा दक्ष र अनुकूल शैक्षिक सामग्रीको व्यवस्था गर्न सके बहिरा बालबालिकाको सिकाइ प्रभावकारी हुने निश्चित छ। सरकारले बहिरा बालबालिकाको सुविधाका लागि बनाएको नीतिबारे अधिकांश अभिभावकहरू अनभिज्ञ रहेकाले सचेतना जगाउन सबै सरोकारवाला निकायको चासो आवश्यक छ। बहिरा बालबालिकाको संस्थागत विकासमा सहयोग पुर्याउन बहिरा सङ्घ स्थापना भएको छ। यसले बहिरा अपाङ्गता भएकाहरू सङ्गठित भएर आफ्ना हकहितका कुरा गर्न सक्ने भएका छन्। शैक्षिक हक अधिकारका लागि जिल्लामा मात्र होइन, राष्ट्रिय स्तरमै सञ्चार पैरवी भइरहेको छ। स्थानीय स्तरका सामुदायिक विद्यालयहरूलाई बहिरा मैत्री विद्यालय बनाउन उनीहरूलाई विद्यालयमा भर्ना गरी शिक्षाको मूल प्रवाहीकरणमा ल्याउने काम थालिएको छ।
र अहिले हामीहरू करिब 200 बालबालिकालाई, बहिरा बालबालिकालाई विद्यालय ल्याउन, उनीहरूलाई पढाउनको लागि सहयोग गर्न सफल भएका छौँ। उनीहरूको आवासको व्यवस्था, उनीहरूको खानाको व्यवस्था, यो कुरालाई हामीले गर्न सफल भएका छौँ। सँगसँगै भाषासँग सम्बन्धित साइन ल्याङ्ग्वेज ट्रेनिङहरू, टिचर्स ट्रेनिङहरू र प्यारेन्ट्सहरूसँग पनि जुन काउन्सिलिङको कामहरू हामीले गरेका छौँ। र फेरि पनि यो धेरै अझ बाँकी छ गर्नुपर्ने, किनभने हजारौँको सङ्ख्यामा यस्ता अपाङ्गता भएका बहिरा बालबालिकाहरू विद्यालय बाहिर छन् र समाजमा रहेको कम सचेतनाको स्तर कमजोर हुनु र सँगसँगै अति गरिबीको कारणले गर्दाखेरि अभिभावकहरूले बालबालिकाहरूलाई, त्यस्तो बालबालिकालाई विद्यालयसम्म पुर्याउन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि पनि अझ ठुलो एउटा अवसर अथवा ठुलो चाहिँ आवश्यकता अझ समाजमा विद्यमान छ र त्यसलाई हामीले कसरी पुरा गर्ने भनेर आफ्नो संस्थागत रूपमा पहल गर्ने र साझेदार संस्थाहरूको खोजी गर्ने र काम गर्ने प्रयास गरिरहेछौँ।
बहिरा बालबालिका पनि अध्ययन गर्न सक्छन् र बौद्धिक क्षमता हासिल गर्न सक्छन् भन्ने उदाहरण दिन सरकारले नै नीतिगत रूपमै उनीहरूलाई समेट्नु जरुरी छ।